शुक्रबार राष्ट्रिय योजना आयोगले दिगो विकास लक्ष्यका लागि आवश्यक पहिचान, लागत अनुमान तथा वित्तीय रणनीति सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ। यसमा 2015 सेप्टेम्बरमा संयुक्त राष्ट्र सङ्घीय महासभाद्वारा पारित दिगो विकासको लक्ष्य सबै सदस्य मुलुकले भेटाउनु पर्ने हुन्छ। यस अवधिमा मध्यम आय भएको विकासशील राष्ट्रमा स्तर उन्नति भइसक्ने नेपालको लक्ष्य छ। दिगो विकास लक्ष्यको मुख्य विशेषता कसैलाई पछाडि नछाड्ने प्रतिबद्धता हो। यसका कुल 17 लक्ष्य छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले 14औं योजना र आगामी आर्थिक वर्षको बजेट दिगो विकास लक्ष्यलाई मूल मन्त्र मानेर निर्माण गरिएको बताउनुभयो। सरकारको वार्षिक बजेट र निजी क्षेत्रको सहभागिता हुने उपलब्धिबाटै दिगो विकास लक्ष्य प्राप्त हुने दावी गर्नुभयो।
र हरेक चाहिँ नीतिहरूसँग गाँसिएको छ। किनभने हामीले के बुझेका छौँ भने दिगो विकास लक्ष्यका यो 17वटा यसो हेर्दाखेरि युएनले दिएका गोलहरू यी हाम्रा गोल होइनन् कि जस्तो पनि लाग्ने हुन्छ। कहिलेकाहीँ कसै कसैले त्यसरी पनि व्याख्या गरेको चाहिँ अब देखिन्छ, तर त्यहाँ हेऱ्यौँ भने हरेक चिज चाहिँ हाम्रो वास्तविक चाहिँ जुन आवश्यकता छ देशको, त्यो आवश्यकतासँग गाँसिएका विषयहरू छन्। त्यस कारणले हामीले यसलाई अत्यन्त महत्त्वपूर्ण मार्गनिर्देशनको रूपमा लिएका छौँ।
दिगो विकास लक्ष्य कुनै अलग कार्यक्रम नभई हाम्रो संयन्त्रबाट सञ्चालन हुने कार्यक्रमलाई यसका लक्ष्यसँग सन्तुलन मिलाएर लैजानुपर्नेमा उहाँको जोड छ। योजना आयोगका सहसचिव खेमराज कोइरालाका अनुसार दिगो विकास लक्ष्यका योजना पूरा गर्न सरकारी, निजी क्षेत्र, सहकारी र घर परिवारका माध्यमबाट लगानी हुनेछ। त्यसमा सबैभन्दा ठूलो हिस्सा सरकारको हुनेछ। वार्षिक औसत लगानीमा सरकारी योगदान 54.7% हुनेछ। यसैगरी दोस्रोमा निजी क्षेत्रले वार्षिक 7 खर्ब 39 अर्ब औसत खर्च गर्दा दिगो विकास लक्ष्य हासिल हुनेछ। त्यसबाहेक सहकारी र गैर सहकारी संस्था तथा घर परिवारबाट क्रमशः वार्षिक औसत 86.6 अर्ब र 88 अर्ब लगानी हुने योजना आयोगको आकलन छ। आकलन गरे अनुसार खर्च गर्न भने सरकारलाई स्रोत अपुग हुने आयोगले उल्लेख गरेको छ। खास गरी आन्तरिक उत्पादन र राजस्व सङ्कलनबाट जुट्ने लगानी आवश्यकताको तुलनामा वार्षिक औसत 2 खर्ब 18 अर्ब रुपियाँ अपुग हुने आयोगको अनुमान छ। सरकारले औसत वार्षिक 8 खर्ब 91 अर्ब रुपियाँ जोहो गर्न सक्ने आकलन छ। दिगो विकास लक्ष्यको अन्तिम 4 वर्षमा सरकारले औसत वार्षिक 15 खर्ब 4 अर्ब रुपियाँ लगानी गर्नुपर्छ। त्यसबेला सरकारसँग वार्षिक 13 खर्बको स्रोत उपलब्ध हुने अनुमान छ। निजी क्षेत्रमा स्रोत अभाव अझ बढी हुनेछ। विदेशी लगानी नआएको वर्तमान समयमा निजी क्षेत्रले आफ्नो हिस्सा अनुसार लगानी गर्न सक्दैन। योजना आयोगका अनुसार निजी क्षेत्रले 15 वर्षसम्म औसत वार्षिक 7 खर्ब 39 अर्ब लगानी गर्नुपर्ने हुन्छ। स्रोत भने केवल 3 खर्ब 83 अर्ब मात्र छ। वार्षिक औसत 3 खर्ब 66 अर्ब रुपियाँ स्रोत अभाव हुने देखिएको छ। सहकारी तथा गैर सरकारी क्षेत्र र घर परिवार भने जम्मा गरे जति स्रोत खर्च गर्न सक्छन्। यो क्षेत्रमा स्रोतको अभाव नहुने योजना आयोगले जनाएको छ। यसैगरी आयोगले दिगो विकास लक्ष्यका अवधिमा वार्षिक आर्थिक वृद्धि 8.67% रहने अनुमानका आधारमा लागत अनुमान गरिएको छ। कुल गृहस्थ उत्पादनमा राजस्वको अनुपात 27% रहने अनुमानका आधारमा समेत लागत अनुमान गरिएको सहसचिव कोइरालाले जानकारी दिए। यस आकलनका अनुसार नेपाललाई दिगो विकास लक्ष्य पूरा गर्न वार्षिक औसत करिब 6 खर्ब रुपियाँको अपुग हुने देखिएको छ। सन् 2030 भित्र संयुक्त राष्ट्र सङ्घले निर्धारण गरेको विभिन्न 17वटा लक्ष्य पूरा गर्न नेपाललाई वार्षिक 5 खर्ब 85 अर्ब रुपियाँ अपुग हुने देखिएको छ। नेपाललाई वार्षिक थप 5 खर्ब 85 अर्ब रुपियाँ अपुग हुने जनाएको छ। उक्त रकम कुल गृहस्थ उत्पादनको करिब 12.8% हुने आयोगको भनाइ छ। दिगो विकास लक्ष्यले तोकेको 17 उपलब्धिहरूमा दिगो विकास लक्ष्यका उपलब्धिमा गरिबी अन्त्य, शून्य भोकमारी, स्वास्थ्य र समुन्नत समाज, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, स्वच्छ पानी तथा सरसफाई, स्वच्छ ऊर्जामा सहज पहुँच, मर्यादित रोजगार तथा आर्थिक वृद्धि, उद्योग, पूर्वाधार र नवीन सृजना, असमानता न्यूनीकरण रहेको छ। यस्तै दिगो सहर र समुदाय, जिम्मेवारपूर्ण उपयोग र उत्पादन, जलवायु परिवर्तनमा तत्काल पहल, जलमुनिको जैविक विविधता संरक्षण, जमिनमाथिको जैविक विविधता संरक्षण, शान्ति, न्याय, सशक्त संस्था, लक्ष्य प्राप्तिका लागि साझेदारका विषय पनि दिगो विकासको उपलब्धिमा राखिएको छ। मुलुकले सन् 2016 देखि 2030 सम्म क्षेत्रगत आधारमा सबैभन्दा बढी यातायात र उद्योगतर्फ वार्षिक औसत 6 खर्ब 13 अर्ब रुपियाँ लगानी गर्नुपर्ने आयोगको प्रक्षेपण छ। यसैगरी शिक्षा क्षेत्रको लक्ष्यमा वार्षिक औसत 3 खर्ब 6 अर्ब रुपियाँ र ऊर्जामा 2 खर्ब 60 अर्ब, सहरी पूर्वाधारमा 1 खर्ब 68 अर्ब रुपियाँ लगानीको अनुमान छ। यसैगरी शून्य गरिबीको लक्ष्यतर्फ 1 खर्ब 53 अर्ब रुपियाँ लगानी अनुमान गरेको छ भने श्रम तथा पर्यटनतर्फ 56 अर्ब, कृषितर्फ 1 खर्ब 18 अर्ब र स्वास्थ्यतर्फ वार्षिक औसत 1 खर्ब 34 अर्ब रुपियाँ लगानी हुने अनुमान गरेको आयोगले जनाएको छ।